हामी चाहिँ यहाँनिर उमानन्द टेम्पलमा जाने प्लान भयो भनेर भनिहालेको थिएँ तपाईँहरूलाई है। Ladies first, फेरि right. Smallest island in the world अरे होइन। यो चाहिँ फर्स्टको मान्छे हेर्दैछ, कस्तो लकी है भनेर। म चाहिँ तपाईँहरूलाई लाइन देखाउँछु र यहाँदेखिको चाहिँ स्टार्ट चाहिँ लाइन चाहिँ। सो गाइस, हामी चाहिँ यहाँनिर आइपुग्यौँ। गएको। हामी कति बजी आउनु? भोलि चाहिँ मेरो बर्थडे हो गाइस। शुभम, तिमीले मलाई ह्याप्पी बर्थडे भनेन त।
ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे भने खै बाबालाई? Hello and नमस्ते everyone, welcome to my another vlog है। अन्त लास्ट भिडियोमा तपाईँहरूले देखिहाल्नु भएको थियो, म चाहिँ कामाख्या मन्दिर आएको छु। किन आएको भन्दाखेरि चाहिँ होइन, भोलि चाहिँ मेरो बर्थडे हो गाइस। 6th of मार्चमा चाहिँ मेरो बर्थडे हो। अन्त मेरो बर्थडेमा चाहिँ दर्शन गरौँ भनेर चाहिँ हामी आज आएको है। शुभम चाहिँ रेडी सेडी भएर नै अब जान आँटेको छ, किनभने 11:30, 12 बजीदेखिको चाहिँ लाइन लाग्नुपर्ने रहेछ। अन्त it's already 11:40हरू हुन आँट्यो हो। अन्त शुभम चाहिँ ऊ गएको। हामी कति बजी आउनु?
2:30, 3 बजीतिर आउनु।
2:30, 3 बजीतिर जानु अरे हामी चाहिँ होइन। ऊ चाहिँ रेडी सेडी भएर गएको हो। यहाँ सिन्जु चाहिँ सुतिरहेको छ, उसलाई पनि मैले कुर्ता लगाइदिइसकेको छु हो। उसलाई नि नुहाइधुवाइ गरिदिएर कुर्ता सुर्ता मोजा नि लगाइदिएको थिएँ। मोजा चाहिँ एउटा ऊ पर फुर्कालिरहेको छ। गाइस, म चाहिँ नुहाइधुवाइ गरेर पनि होइन, शुभमले मेकअपहरू पनि गरिहाल है, गरिहाल्छौ भने चाहिँ म हुँदा हुँदा फेरि नानी उठ्यो भने गर्नु दिँदैन भन्यो नि त। अन्त म चाहिँ मेकअपहरू पनि गरिहालिसकेँ है। अब tomorrow is going to be my birthday है, अलिअलि त सिँगारिनु पऱ्यो नि है। मन्दिरै गएको भए पनि। फ्यान अन गर्छु ल, अहिले फेरि सिन्जु उठ्छ होला। सो या गाइस, अहिले कहाँ हुन्छ के हुन्छ है, 3 बजीतिर जानुपर्ने हुन्छ, त्यति बेला भेट्छु ल तपाईँहरूसँग। बाई। सो गाइस, अहिले चाहिँ 2 बज्यो, अन्त म र सिन्जी पनि अब चाहिँ घरबाट निस्किनु आँटेको रुमबाट है। सो या गाइस, अब गइसकेर तपाईँहरूलाई त्यहाँ गएर भेट्छु ल। बाई। सो गाइस, हामी चाहिँ यहाँनिर आइपुग्यौँ। मेरो बुढाले चाहिँ जग्गा राखिरहेको रहेछ यहाँनिर है। कस्तो पानी चुहियो त शुभम यहाँनिर। यहाँ मेरो छोरी अझै मस्त निन्द्रामा छ ल गाइस। पुरा रहेछ नानीहरू चाहिँ हो, धेरै राम्रै हो, ऊ चाहिँ सुतिरहेको छ हो। शुभम, तिमीले मलाई ह्याप्पी बर्थडे भनेन त।
ह्याप्पी बर्थडे बेटी अघि भनेको त हौ मैले।
भिडियोमा भनेको हौ।
हँ?
भिडियोमा। सो गाइस, म चाहिँ तपाईँहरूलाई लाइन देखाउँछु र यहाँदेखिको चाहिँ स्टार्ट चाहिँ लाइन चाहिँ कहाँसम्म छ म भन्छु तपाईँलाई। अहिले चाहिँ 3 बजिसक्यो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
यहाँ सिन्जु चाहिँ उठेर पनि यहाँ ऊ नानीसँग खेल्दैछ।
Secrets carrying tales only the forest
ल। सिन्जु र पापा चाहिँ।
moonlight spills through.
So guys, अब चाहिँ गेट खोल्छ अरे है।
अब गेट खोल्ला।
लाइनमा बस्दैछ यहाँनिर चाहिँ एकदमै लाइन उयो हुँदैन रहेछ। जहाँ बसेको छ त्यहीँनिर। बाबा। सिन्जुको यहाँ मच्छरले खाएर आँखा फुलिरहेको छ। पुरा मच्छर। अगाडि चाहिँ लाइन यहाँ यति गाह्रो छ। 11:30मा लाइन लागेर नि यति पछाडि पऱ्यो है सो। यो चाहिँ फर्स्टको मान्छे हेर्दैछ, कस्तो लकी है भनेर। यस्तो छ यहाँनिर। बाबा, जय माता दी।
अब यहाँ चाहिँ यसरी बस्नु पर्दो रहेछ होइन, पछाडि पनि। जय माता दी। हामी चाहिँ थर्ड रोमा पऱ्यो यसमा।
यस।
अझै पछाडि कति छ हेर्नुहोस्। यहाँ छोरीले इन्जोय गरिरहेको छ।
यहाँबाट पनि कहाँ जानुपर्छ?
आमा, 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 यहाँ छ, आमा। प्रोसेस छ, अझै लङ प्रोसेस छ यसमा।
जय माता दी।
यहाँनिर चाहिँ कुपन दिन्छ अरे। हामी चाहिँ फाइनली यहाँनिर आइपुग्यो। गाइस, हामीले चाहिँ यो कुपन पाएँ होइन। अब चाहिँ हामी यहाँनिर रसमा जाँदैछु, किनभने जति छिटो गयो त्यति छिटो हुन्छ अरे नि त लाइन। ला, ऊ कुद्दैछ आज। यहाँ ऊ सिन्जुलाई चाहिँ मजा आउँदैछ पापा कुदेको। लु फेरि छिटो ल शुभम, कुद न ल माथि। निकै माथि जानुपर्ने रहेछ हो। बिच बिच यसरी गल्ली गल्ली जानुपर्ने रहेछ। ए, यो राम्ररी भिडियो गर्नु पाएको छैन, किनभने चाहिँ पुरा रसमा अलिकति भिडियो बनाउनुको लागि अल्झ्यो भने अर्को मान्छे गइहाल्दो रहेछ होइन, उफ, अगाडि गइहाल्दो रहेछ। अन्त यहाँ यस्तो चल्दैछ गाइस। अब के के हुन्छ म तपाईँलाई देखाउँछु। यहाँनिर फेरि लाइन कति लामो गइसक्यो लाइन परसम्म। यहाँ सुन्जु चाहिँ झगडा गरेर बुबु खाँदैछ। अब चाहिँ हामी यहाँनिर पस्दैछु है। अघि राति नै आएको, यहाँ बस्दा बस्दा दिन भयो हो। मन्दिर है, हामी चाहिँ यहाँ जानुपर्छ। ऊ आँखा छोप्यो, आँखा छोप्यो सिन्जुको।
यो उस दिने रहेछ बलि। भैँसी।
सो गाइस, हामीले चाहिँ भित्र दर्शन गरिसक्यो। अब चाहिँ यहाँनिर दियोहरू होइन, धुपहरू बाल्नुपर्ने रहेछ। यस्तो रस होइन। यहाँनिर छोरी सिन्जु, देखाइदिनुहोस् बाबा। मेरो माया रानी। यहाँनिर पनि रहेछ। दादा हम लोगों का फोटो खींच रहे हैं। यो मन्दिर चाहिँ यस्तो छ है। भित्रको चाहिँ हामीले गर्नु पाएन, किनभने अब भित्र चाहिँ फोटोग्राफी not हो गया फोटो हमारा। बाई बाई, हेरिदिनुहोस् न।
ठिकै, बाई बाई। झन् यस्तो दामी भ्यू देख्दो रहेछ कि एकैछिन ए मन्दिरको उयो भ्यू देख्दो रहेछ, म तपाईँलाई देखाउँछु ल।
उठेर देखाउ न हौ।
कस्तो पिसफुल है सुबह, यति ज्यादा मान्छे भएको र नि मन्दिर चाहिँ किन यस्तो पिसफुल भएको है। ह्याप्पी बर्थडे भने खै मामालाई। आमा।
उसलाई त मन्दिरमा त त्यो परेवा।
सो गाइज, हामी चाहिँ घर आइपुगिसकेँ, अहिले रुम आइपुगिसकेँ होइन। अन्त अब एकछिन रेस्ट गरेर चाहिँ बाहिर त्यो के के सामानहरू अरूहरूको लागि किनिदिनु पऱ्यो भनेर सोच्दैछु है, सोभनिर भनौँ न अब कामाख्या मन्दिरको। सो अहिले जाँदाखेरि भेट्छु ल तपाईँहरूसँग। हुनुहुन्छ हामी जसको घरमा बसेको रुममा है। टाटा गरिदिनुहोस् न बाबा।
अब टाटा गरिदिनु आन्टीलाई। बाई बाई। जाउँ।
ठिकै आन्टी जा।
ठिक आन्टी, आज नेक्स्ट टाइम फेरि।
सुबह मेरो हालत कस्तो थियो, अहिले कस्तो भइरहेको छ है सुबह? सुबहमा त फ्रेस थियो तर है, अहिले यस्तो भयो हालत हो।
दर्शन गरेर एकदम।
अम्बो, यस्तो रातो रातो ऱ्यासेसहरू आएको जस्तो भयो गरमले हो। यहाँ चाहिँ मेरो छोरी हो, यो छोरीलाई देखेन है।
हजुर।
खासै बस पनि पाउँछ डाइरेक्ट, तर हामी चाहिँ फेरि बसमा पर्खिनु पऱ्यो। अन्त एउटा बस चाहिँ अलरेडी फुल भएछ हो। अन्त चाहिँ एकैचोटि अटो रिजर्भ गरेरै जाँदैछु। स्टेसनसम्म चाहिँ 250 भन्दो रहेछ। अन्त नानीहरूसँग भने चाहिँ यसरी नै ठिक रहेछ हौ। गाइस, हाम्रो चाहिँ सडन चेन्ज अफ प्लान भयो है। हामी चाहिँ उमानन्द मन्दिरमा पनि जाने हो है। 4:42को छ नि त ट्रेन, अन्त it's only 12:30 है राइट now. अन्त हाम्रोमा चाहिँ इनफ टाइम भएको कारणले गर्दाखेरि चाहिँ उमानन्द मन्दिर पनि हामी भिजिट गरौँ आएको बेलामा भन्ने भयो हो। अन्त जाँदैछु। हप्पा गरिदेऊ न मामालाई। गाइस, हामी चाहिँ यहाँनिर उमानन्द टेम्पलमा जाने प्लान भयो भनेर भनिहालेको थिएँ तपाईँलाई है। अन्त यहाँनिर जाँदैछु। अन्त यहाँनिर चाहिँ यो चाहिँ smallest island in the world अरे होइन। अन्त यहाँनिर चाहिँ फेरीमा चढेर जानुपर्दो रहेछ। फेरीको टिकट चाहिँ 100 पर पर्सन, जानुको 100, आउनुको 100, एकैचोटि टिकट काट्नु पर्दो रहेछ होइन। अन्त अब चाहिँ हामी फेरीमा चढ्नु आँटेको। दर्शन गरेर आउनेहरू अब हामी चाहिँ फेरीमा चढ्नुपर्छ हो। अन्त ब्रह्मपुत्र रिभर हो। अन्त उता कतानिर छ अरे हुन्छ नि उयो चाहिँ आइल्यान्ड चाहिँ, त्यहाँनिर चाहिँ मतलब आफै फर्म भएको आइल्यान्ड हो, त्यो चाहिँ मान्छेले बनाएको होइन। सानोबाट smallest island of the world. अब तपाईँहरूलाई त्यहाँनिर गएर देखाउँछु कस्तो छ के छ है। यार, मेरो बर्थडे चाहिँ एकदमै दामी जाँदैछ है। अब यसरी चाहिँ मैले फर्स्ट टाइम सेलिब्रेट गरेको बर्थडे है मन्दिरहरू आएर। I'm feeling so much blessed. Thank you, my dear husband. Thank you. देखेर उयो गर्नु पर्थ्यो नि त, अन्त यस्तो भइरहेको छ यो प्यान्टको हालत चाहिँ। बोथ साइड शुभमले चाहिँ चेन्ज गर्यो। यसमा होइन रहेछ, यसमा रहेछ। हामी चाहिँ चिप्स ल्याइदिएर आइदिनु भएछ बेबीको लागि। बेबी चाहिँ जहाँ पनि जान्छ, के के पाउँछ, तर मामाको हुन्छ सबै। क्याडबरीहरू यति ज्यादा पाउँछ होइन सिन्जीले, अन्त सबै म खाइदिन्छु तर because अब त्यस्तो ज्यादा दिनु हुँदैन नि त नानीहरूलाई है। हामी चाहिँ गएको यहाँनिर फेरीमा चढेको है। We are the first one to enter the ferry. अब तपाईँहरूलाई देखाउँछु र यहाँभित्र कस्तो छ भनेर। ए, टाउको दुखिन्छ है। यहाँनिर चाहिँ अलिकति समातेर चढ्नु पर्दो रहेछ। ऊपर जाउँ न अगाडि। हामी चाहिँ अब होइन, यहाँ बसौँ होला पछाडि, ताकि निस्किँदा छिटो हुन्छ नि। ल, त्यस्तो छ है गाइस है। यहाँनिर फेरीमा चाहिँ ल के भयो, चढ्नु चढ्नु थालेको। बेबिज फर्स्ट, फेरि राइड परेर अरूहरूसँग बसेको। गाइस, हामी चाहिँ यहाँनिर आइपुग्यो होइन। अब यो माथि रहेछ टेम्पल चाहिँ। हिँड्नुपर्छ कि उकालो है शुभम पुरा। पूजाको त उयोहरू चाहिँ।
यहाँ माथि दर्शन गर्नु।
अब यहाँ रहेछ माथि। यस्तो उकालो हिँड्नुपर्ने रहेछ है गाइस। ए शुभम, स्लिपरी रहेछ है बाटो चाहिँ। हेर्नु न। गाइस, त्यहाँ पनि लाइन रहेछ। सिन्जु सिन्जु is enjoying, तर हामी चाहिँ हत्तु भइसक्यो गाइस। शुभम लाइनमा बसिरहेको छ यहाँ पनि। हिँडेर आउनु चाहिँ साह्रो पर्यो।
उमा मन्दिरको भित्र चाहिँ यस्तो रहेछ है, शुभम, दर्शन गर्ने जग्गा अलिकति देखाउँदा हुन्छ। बाटो चाहिँ यस्तो डेन्जर छ है ओह्रालो कि। शुभम, बिस्तारै हिँड है पुरा।
ये नजदीक है, हो गया।
हाँ, हो गया, सामने थोड़ा ऊपर में।
इधर से यही है ना?
हाँ। हाँ, यही रास्ता है। यहाँ फोटो खिच्छौ शुभम? सेल्फी खिचौँ न अब त।
एक कॉल दे देना, एक मार कवर। जल। मार कवर कवर कवर।
यो चाहिँ सिन्जुको लागि है। अब उसलाई तिर्खा लागिसक्यो नि त पुरा।
मार कवर कवर प्लास्टिक कवर।
पानी नै पाएन यहाँनिर, हामीले चाहिँ अटोमा छोडिराख्यो नि त है पानी उसको।
क्यारी ब्याग दिएर। आउँदैछ आउँदैछ फेरि। Yes sir.
ए लागिसकेको थिएछ होइन। अब कस्तो डरलाग्दो चाहिँ डान्स गऱ्यो तपाईँले देखिहाल्नुभयो। हाइपर एक्टिभ मेरो बाबा। अहिले ऊ वाटरमेलन खाएको हेर्नुहोस् उसले।
निदाउँदैछ बुढी नानी।
अब चाहिँ हामी फाइनली ऊ पर आउँदैछ एउटा फेरी के, त्यो फेरीमा चढेर चाहिँ जानुपर्छ होला सायद। तर आउँदैछ मेमोरिजको लागि है। अब उनीहरू पनि अब त्यहाँ दिनभरि बसिरहेको हुन्छ नि त, अन्त अब उनीहरूको त यही हो अर्निङ उयो है। अन्त त्यही कारणले चाहिँ हामीले खिचेको, हाम्रो लागि मेमोरिज पनि हुन्छ भनेर हामीले कामाख्यामा पनि खिचेको छ, बादमा देखाउँछु तपाईँहरूलाई। हेर्नु न कस्तो पिसफुल, वरिपरि रिभर छ होइन। सो गाइस, अब चाहिँ हामी यहाँबाट नि निस्केको।
शंकर भगवान की, शंकर भगवान की, शंकर भगवान की, गौरी माता की, गौरी माता की, गौरी माता की।
जय जय जय। फाइनली अब हामी यहाँ फेरीबाट निस्किन आँटेको, हामी चाहिँ आइपुग्यो यहाँनिर हो। छोरीको यहाँनिर ब्रह्मपुत्र रिभरको पानीले मुख पनि धोइदियो पापाले हो। आस्ते आस्ते। हामीले चाहिँ अटो अलरेडी रिजर्भ गरेर नै यहाँनिर पर्खाउनु लगाइरहेको छु होइन, किनभने सामानहरूसँग चाहिँ अलिक साह्रो पर्छ नि त, अन्त त्यही कारणले गर्दाखेरि। यहाँनिर दादाले पर्खिनु भएको थियो है हामीलाई चाहिँ। अब चाहिँ यहाँबाट नि निस्केको, अब चाहिँ direct to railway station.
We are going to railway station.
Oh my God.
ओ दादा,
यो चाहिँ हो कामाख्या उयो है, टाउन होला हौ यो चाहिँ है।
दादा, ये कामाख्या है कि गुवाहाटी? हाँ, ये कामाख्या है कि गुवाहाटी? गुवाहाटी है। गुवाहाटी है ना ये? डिस्ट्रिक्ट है कामरूप। कंप्लीट गुवाहाटी है।
ओ अच्छा अच्छा। हामी चाहिँ यहाँनिर सिन्जु चाहिँ भुस सुतिरहेको छ हो। सुतेकै अवस्थामा उसलाई चाहिँ लुगाहरू सबै चेन्ज गरिदियो, फ्रेस गरिदियो उसलाई, किनभने कस्तो डरलाग्दो मैला बनाएको थियो लुगा हो, प्लस डल्लै भिजाएको थियो पानी खाँदाखेरि। अन्त अहिले चाहिँ सबै कुरा उयो भयो, अब ट्रेन मात्रै पर्खिनु बाँकी छ हाम्रो है। वन्दे भारतको टिकट गरेको छ हामीले चाहिँ, कति बेला आउँछ अब ट्रेनमा चढेर जानु मात्रै छ। र उठिसकेको छ। आउनु बाबा।
खै त।
सो गाइज, हामी चाहिँ ट्रेनमा चढिसकेँ है। अन्त सिन्जुले चाहिँ पुरा इन्जोय गर्यो हुन्छ नि थ्रु आउट यो जर्नी चाहिँ, उसको फर्स्ट ट्रिप थियो यसरी है। अन्त बाई the way guys, मेरो चाहिँ यहाँनिर सानोबाट इन्जुरी भयो नाकमा चाहिँ है। जुन चाहिँ यो अगाडिको फुड ट्रे हुन्छ नि, खाना राख्ने ट्रे, हौ त्यसले चाहिँ म पानी यसरी राख्दाखेरि चाहिँ ढ्याङ्गै लाग्यो, कस्तो डरलाग्दो ब्लिडिङ पनि भएको थियो, प्लस स्वेलिङ पनि भएको थियो हो। एनिवेज अहिले ठिकै छ। शुभम चाहिँ पुरा अत्तालिएको थियो।
गाइज, हामी चाहिँ अलिपुरद्वार पुग्यौँ, अब झर्नुपर्ने हुन्छ है।
अब
यो छ छोरी चाहिँ। मेरो छोरीले अँ गर्यो है ट्रेनमा। रिसाउँदैछ। सो गाइज, एन्डिङ पार्ट चाहिँ हामी यसरी गर्दैछु है। यति नै थियो यो भिडियो चाहिँ। अझै कन्टिन्युएसन भिडियो थियो घर आएको, घर आइपुगेर पनि, तर मैले चाहिँ त्यो नेक्स्ट भ्लगमा हाल्ने सोचेँ है, किनभने it's going very long है, एकदमै लङ भयो। अन्त जति सक्दो चाहिँ मैले अब त्यो एडिट गरेको छुइनँ नि त, र भिडियो नै हालिदिएको छु है। अन्त म र मेरो छोरी चाहिँ भर्खर उठेको है। हेलो भनिदेऊ बाबा, हाई भनिदेऊ, हाई। मुखले नै भन्नु न बाबा। हातमा त्यसो गरेको हेर्नु न, मेरो छोरीलाई चाहिँ भन्नु, उस्तोहरू भन्नु पुरा साह्रो पर्छ, टाटा भन्दैछ हो। अन्त दुई तिनवटा कुरा चाहिँ मलाई भन्नु मन पऱ्यो अबाउट this trip है, कि कामाख्या मन्दिर जाँदाखेरि चाहिँ होइन, तपाईँहरूले भिआइपी टिकट पनि काट्नु सक्नुहुने रहेछ है। त्यसरी लाइनमा बस्नु मन छैन भने चाहिँ ₹500 पर हेड। अब हामीलाई चाहिँ त्यस्तो आइडिया थिएन है, तर पनि अब त्यस्तो साह्रो पनि होइन, अब it's just a one night है। अब त्यो लाइनमा बस्नु भने त्यस्तो प्रब्लम चाहिँ भएन, तर अब कतिजना अबले चाहिँ अब सक्दैन नि त लाइनतिर त्यसरी बस्नु है, राति नै गएर। अन्त भिआइपी टिकट काटेर पनि तपाईँहरू जान सक्नुहुने रहेछ है। तर भिआइपी टिकट काटेर पनि अगाडि चाहिँ अगाडि नै एटलिस्ट 4 बजीहरू गयो भने चाहिँ तपाईँको छिटो सकिने रहेछ, नभए चाहिँ अब त्यही हो, 3हरू बज्दो रहेछ हो। अन्त हामी चाहिँ त्यो लाइनमा बसेर चाहिँ हामीले 6:50हरूमा चाहिँ दर्शन गरिसकेको थियो कामाख्याको हुन्छ नि। अन्त it was pretty fast भनौँ न, त्यो लाइनमा बसेर चाहिँ। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब त्यो भित्रको जुन चाहिँ मेन मेन टेम्पल्सहरूको त अब फोटोग्राफी not allowed हुन्छ है, त्यो त गरिनँ। अन्त तरै पनि अब आशा गर्छु कि तपाईँले भर्चुअली भए पनि है दर्शन गर्नु पायो होला कामाख्या मन्दिर, उमानन्द मन्दिरको है। अन्त it was such a lovely trip, such a blessed birthday भनौँ न है। एकदमै राम्रो बर्थडे गयो मेरो चाहिँ योपालि चाहिँ। यसरी चाहिँ मैले कहिले सेलिब्रेट गरेको थिइनँ है। अन्त त्यस्तै भन्दै अब यो भिडियो चाहिँ यहीँ एन्ड गर्दछु है। See you soon in my next video. Bye bye.